कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय त्रिवि क्रिकेट मैदानमा प्यारापिट निर्माण अन्तिम चरणमा पुगेको छ भने फ्लडलाइट जडानको काम भने सुस्त देखिएको छ। फ्लडलाइट निर्माण गरिरहेको विषाण ईश्वरी जोइन्ट भेन्चरका प्रोजेक्ट म्यानेजर सौरभ शाहका अनुसार हालसम्म करिब 55% काम मात्र सम्पन्न भएको छ। उनका अनुसार सम्पूर्ण काम पूरा गर्न अझै 2 महिना समय लाग्ने देखिएको छ। प्रधानमन्त्रीमा नियुक्त भएपछि केपी शर्मा ओलीले 300 दिनभित्र प्यारापिट र फ्लडलाइट निर्माण गर्ने निर्णय गरेका थिए। त्यसअनुसार 90 दिनमै सक्ने गरी सम्झौता भए पनि तोकिएको समयमा काम पूरा नभएपछि असार मसान्तसम्म म्याद थपिएको थियो। तर उक्त अवधिभित्र पनि काम सम्पन्न नभएपछि सरकारले ठेकेदारलाई दैनिक 0.05% हर्जाना तिराउने व्यवस्था गरेको छ। 27 करोड 40 लाख रुपियाँमा ठेक्का पाएको कम्पनीले हालसम्म 6 पोलमध्ये 3वटा मात्र ल्याएको छ। बाँकी पोल आगामी 10 दिनभित्र ल्याइने र त्यसपछि इटालीबाट ल्याइने 420वटा लाइट जडान गर्ने योजना रहेको शाहले बताए। एक पोलमा 70वटा लाइट जडान हुनेछन्। शाहका अनुसार वर्षाको कारणले गति सुस्त भए पनि प्यानल हाउस र जेनेरेटर जडानको तयारी भइरहेको छ। फ्लडलाइट सञ्चालनका लागि भारतबाट विशेष प्रविधियुक्त जेनेरेटर ल्याइसकिएको छ, जसलाई नेपालमै पहिलोपटक प्रयोग गरिँदैछ। त्यसैबीच बीकेओआई केसीडीसी बीजीजेबीले जिम्मा लिएको 10,000 सिट क्षमताको प्यारापेट निर्माण भने द्रुत गतिमा अघि बढेको छ। कम्पनीले साउन मसान्तसम्म सम्पूर्ण प्यारापेटको काम सक्ने दावी गरेको छ। फ्लडलाइट निर्माण कम्पनीले भने साउन 20 भित्र बाँकी पोल ल्याएर भदौको अन्तिम सातासम्म सम्पूर्ण काम सक्ने र दशैं अघि नै मैदान हस्तान्तरण गर्ने लक्ष्य लिएको छ।